रामेछापको उत्तरी भेगमा पर्ने ठोसे बजार निकै पुरानो बस्ती हो। विगतमा पूर्वको व्यापारिक केन्द्र समेत रहेको ठोसे नेपालकै दोस्रो ठूलो फलाम खानीको रूपमा पनि चिनिन्छ। यहाँको जात्रा पर्व र संस्कृति समेत मौलिक मानिन्छ। तर वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले यो पुरानो बजार पनि खण्डहरको रूपमा परिणत गराएको छ। निजी घरसहित यहाँका सम्पूर्ण भौतिक संरचना ध्वस्त भएको छ। त्यसैले ठोसेबाट राजधानी आई विभिन्न पेशा र व्यवसायमा रहेका ठोसेवासीले भत्केको संरचना हटाउन र नयाँ निर्माण गर्न पहल गर्ने भएका छन्।
रामेछापको उत्तरी भेगमा पर्ने ठोसे बजार ऐतिहासिक बजार हो। नेपालकै दोस्रो फलाम खानी समेत रहेको ठोसे त्यस क्षेत्रको आर्थिक केन्द्र समेत हो। विगतमा यहाँ बन्ने भरुवा बन्दुक र भाले आकारको बत्तीले मात्र होइन, यहाँको मौलिक जात्रा र पर्वले समेत ठोसे परिचित छ। तर वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले ठोसे पनि पूर्ण रूपमा छेदविच्छेद बनाएको छ। घरहरू पूर्ण रूपमा ढलेका छन् भने अन्य भौतिक संरचनाहरू समेत खण्डहरमा परिणत भएको छ। शैक्षिक केन्द्रका रूपमा समेत विकास हुँदै गएको ठोसेका भौतिक संरचनाहरू ध्वस्त हुँदा अहिले विद्यार्थीहरूलाई मात्र होइन, अन्य बटुवालाई समेत हिँडडुल गर्न जोखिमपूर्ण बनेको छ। कतिपय ठोसेवासी राजधानीमा रहेको र भत्के ढलेका संरचना पन्छाउन समेत समस्या भएको छ। गाउँबाट विद्यालय आउने विद्यार्थीका लागि समेत भत्केका घरहरूले जोखिम बढाएपछि ठोसेबाट राजधानी आई बसोबास गरिरहेका ठोसे बजारवासीले भत्के ढलेका संरचना सफा गर्न र नयाँ ठोसे बजार निर्माणका लागि पहल गर्ने भएका छन्।
नयाँ आवास योजनाको खाका तयार गरौँ, स्थानीय समुदायको नेतृत्व बनाऊँ, त्यही नै एउटा समन्वय समिति बसोस् र काठमाडौँमा हामीलाई त्यहाँ के गर्ने भन्ने खालको प्रस्ताव हामीलाई आओस्। किनभने यहाँ बसेर दुर्गम ठाउँको प्लानिङ बनायो भने त्यसले भोलि त्यति सफल नहुन सक्छ। किनभने स्थानीय बसोबासकै बिचमा विभिन्न मतभेदहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि स्थानीय समुदायको नेतृत्वमा समन्वय समिति निर्माण गरेर नेपाल सरकारको सम्बन्धित निकायमा प्रस्ताव गर्नु जरुरी देख्दछु।
राजधानीमा बसोबास गरिरहेका ठोसेवासी नेवार समुदायको संस्था ठोसे बजार नेवा पुच काठमाडौँको पाँचौं वार्षिक साधारण सभाका वक्ताहरूले ठोसेको भत्केका संरचना हटाउन र नयाँ निर्माणका लागि पहल गर्ने बताएका हुन्। आफू जन्मे हुर्केको स्थान अहिले सङ्कटमा रहेका बेला सबै मिलेर ठोसे पुनर्निर्माण गर्नुपर्ने संस्थाका अध्यक्ष शिव श्रेष्ठको भनाइ छ।
भूकम्पपछि हाम्रो ठोसे बजारको स्थिति एकदम दर्दनाक, एकदम भयावह, एकदम मनले छुने, मन दुखित हुने अवस्थाको छ। मैले जति पनि गाउँ घर वडा वडा पनि म घुमेको छु, ठोसेको हरेक वडामा म घुमेको छु। रामेछापको म 29 वडा घुमेको छु, रामेछाप जिल्लाभरिका यो भूकम्पपछि पनि। तर मैले रामेछाप जिल्लाभरि सबैभन्दा बिग्रिएको चाहिँ हाम्रो ठोसे नै बढी बिग्रिएको, भत्किएको र नाजुक अवस्था भएको अवस्था पाएँ।
अहिले भत्केका घरहरूका कारण हिँडडुल गर्न समस्या रहेको भन्दै अध्यक्ष श्रेष्ठले भग्नावशेष हटाउन सबैले सहयोग गर्नुपर्ने बताए।
ठोसे बजारको पुनर्निर्माणको लागि त्यहाँ के गर्न सकिन्छ, त्यो ठोसे बजारवासीहरू र यहाँ काठमाडौँमा बसिरहेका नेवार साथीहरू, अरू साथीहरू र अरू गाविसभरिका साथीहरूसँग बसेर ठोसेको पुनर्निर्माणको लागि के ल्याउन सकिन्छ त्यो विषयमा हामी छलफल गरिरहेका छौँ।
वैशाख 12 गतेको विनाशकारी भूकम्पमा आंशिक क्षति भएको ठोसे लगायतका क्षेत्रमा 29 गतेको पराकम्पनले पूर्ण रूपमा क्षति पुर्याएको थियो। 29 गतेको क्षति लगत्तै राहत लिएर पुगेको नेवा पहुँचले राहत वितरणको विवरण समेत प्रस्तुत गरेको थियो। विवरण प्रस्तुत गर्दै पुचका सल्लाहकार बाबुराम श्रेष्ठले अहिले तत्काल भग्नावशेष हटाउने पहल थाल्नुपर्ने बताए। त्यसका लागि घर मालिकहरूले भत्काउन सहयोग गर्नुपर्ने र नसके अनुमति दिनुपर्ने श्रेष्ठको भनाइ छ।
हाम्रा घरहरूमा व्यवस्थित रूपमा कसैले बनाउनलाई हामी मन्जुरी गर्छौँ अथवा हामी नभएको बेला पनि तपाईँहरू बाटो खोल्नुहुन्छ, खोल्न सक्नुहुन्छ भन्ने खालको एउटा एग्रिड चाहिँ चाहिन्छ होला। अन्यथा चाहिँ मतलब हाम्रो एउटा कल्चर पनि हो, घर भत्काइसकेपछि, सामान निकालिसकेपछि हामीलाई नसोधिकन त्यहाँ कसले भत्कायो, कसले सामान निकाल्यो भन्ने खालको आउला। त्यस कारणले सर्वप्रथम घरधनीहरूको स्वीकृति प्राप्त गरी सबै भग्नावशेषहरू।
संस्थाको वार्षिक साधारण सभामा बोल्ने अधिकांश ठोसेवासीले भूकम्पले खण्डहर बनाएको ठोसेलाई अझ सुन्दर र समृद्ध बनाउन आफ्नो ठाउँबाट पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए।
नवनिर्माण पनि हुने भनेर हामी जुन सुनिरहेका छौँ, सरकारको जुन प्रयास भइरहेको छ, नवनिर्माण ध्यानमा राखेर अब हामीले ठोसे बजारलाई एउटा चाहिँ व्यवस्थित बजारको रूपमा यसलाई चाहिँ विकास गर्नुपर्ने अत्यन्त जरुरी।
भूकम्पबाट र कुनै समस्याबाट जति क्षति भए तापनि हामी त्यति आत्तिएको छैनौँ जस्तो लाग्छ। आत्तिनुपर्ने अवस्था पनि छैन र आत्तिएर दुःख मानेर पनि हुने के छ र?
है। खास त अब जे छ भगवान्को कृपा हो, त्यसलाई हामीले मनन गर्नै पर्छ।
तपाईँहरूलाई त्यहाँ ठोसेमा केही सहयोग चाहियो भने मलाई भन्नुहोस्, मैले जति सक्छ म गर्छु। यो बेलामा आफ्नो साथीभाइलाई भन्छु, त्यसपछि उहाँहरूको एउटा भेषभूषा कहाँ कहाँबाट आयो, विदेशबाट आउँछ, मेरा मान्छे छन् म भन्ने होला, तर एउटा तपाईँको मनले के हुनु पर्यो भने म पनि राख्छु भन्ने भावना हुनु पर्यो।
वार्षिक साधारण सभाका अवसरमा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुका साथै यो वर्षको प्रवेशिका परीक्षामा उत्कृष्ट अङ्कका साथ उत्तीर्ण हुने संस्थाका सदस्यका छोराछोरीलाई पुरस्कार समेत प्रदान गरेको थियो। 5 वर्ष अघि गठन भएको पुचले विगतदेखि नै ठोसेका विभिन्न विकास गतिविधिमा संलग्न हुँदै आएको छ। अहिले भूकम्पले सम्पूर्ण भौतिक संरचना नष्ट भएकाले अब पुनर्निर्माणका लागि ठोस योजना अघि सार्नुपर्ने पुचले जनाएको छ। त्यसका लागि एकीकृत बस्ती विकास गर्नुपर्ने भन्दै संस्थाले आफ्नो तर्फबाट सक्दो पहल गर्ने पनि बताएको छ। ABC reporter Dinesh Basnet, Kathmandu.
बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुल्ला छ।